यो धोबी खोलाको सुकुम्बासी बस्ती हो। यतिखेर डोजर चलिरहेको छ सुकुम्बासी बस्तीमा। यी ठुला ठुला भवनहरू देख्न सक्नुहुन्छ। लाइनमा धेरै घरहरू भत्किसकेको छ।
यो उतापट्टिको चौधरीको जस्तो लाग्छ, 4 तला 5 तला।
कति अग्लो अग्लो घर हौ। यहाँ दुई दुईवटा डोजर चलिरहेको छ। धेरै घरहरू अग्ला अग्ला बिल्डिङहरू भत्किरहेको छ। यो धोबी खोला किनारमा अवस्थित सुकुम्बासी बस्तीको दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। यहाँ हिजै यहाँ बसोबास गर्ने, भाडामा बसोबास गर्ने व्यक्तिहरू हिजै डेरा सरिसकेको भन्ने जानकारी पाइएको छ। धोबी खोला बगिरहेको छ। यो धोबी खोलाभन्दा पारी रहेको सुकुम्बासी बस्ती भनिएको ठाउँ हो। यहाँ बनेको घरमा डोजर चलिरहेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। यहाँ धेरै अग्ला अग्ला बिल्डिङ घरहरू भत्काइरहेको दृश्य तपाईहरूले लालीगुराँस मिडिया नेटवर्कको फेसबुक पेजबाट हेरिरहनु भएको छ। यो 4 तला भन्दा ठुलो बिल्डिङ, 5 तला हो, 5 तलाको बिल्डिङ अहिले भत्किरहेको छ। यो हामीले देखाइरहेको यो पनि भत्किनेवालामा छ, भत्किँदैछ। यहाँ 3वटा डोजर ब्रेकरहरू यहाँ चलिरहेको दृश्य तपाईहरूलाई देखाइरहेको छौँ। आदरणीय दर्शकवृन्द, यो धोबी खोलामा रहेको सुकुम्बासी बस्तीमा डोजर लगाइरहेको दृश्य ओहो, ठुलो बिल्डिङ।
खतरा हाने त यार। अब त यी यतले
आज बिहानैदेखि यस क्षेत्रमा डोजर चलिरहेको छ भने हिजो बल्खुमा पनि यसरी नै पक्की घरहरू भत्काइरहेको थियो। अहिले चौतर्फी रूपमा बालेन सरकारको प्रशंसा भइरहेको छ। जसरी बालेन शाह प्रधानमन्त्री भए पश्चात बागमतीको किनारा, मनोहरा र तीनकुने लगायत क्षेत्रहरू खाली भइसकेको छ। हिजो बल्खुमा भयो भने आज अनामनगर धोबी खोला साइडको सुकुम्बासी बस्तीहरूमा डोजर चलाइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। भ्याली गुराँस मिडिया नेटवर्कको अफिसियल फेसबुक पेजबाट।
उनीहरूलाई थाहा पाएर
आदरणीय दर्शकहरू, तपाईहरूले देखिरहनु भएको यो दृश्य काठमाडौँको धोबी खोला किनारमा रहेको सुकुम्बासी बस्तीको हो। अहिले यहाँ घर टहरा भत्काइरहेको दृश्य तपाईँहरूले हेरिरहनु भएको छ।
ठिक छ यार सर, ठिक छ यार।
काठमाडौं महानगरपालिकाका नगर प्रहरीहरू, नेपाल प्रहरीका
के हो फेरि दारू यार, दारू कसले खान्छ यार?
लगायत विभिन्न सुरक्षा निकायहरूले यहाँ सुरक्षा दिइरहनु भएको छ।
रुद्रमतीपुर अनामनगरतिर ठ्याक्कै
यहाँ यति ठुलो ठुलो भवनहरू छ, भत्किँदैछ। यहाँ हेर्नेको घुइँचो। यो नि भत्किन ला, यो नि भत्किन ला।
के है यो लाल पूजा छ।
अहिले यो घर र पल्लो छेउ घरको चाहिँ लाल पूर्जावाला घर, चाहिँ भत्किँदैन।
यो नभत्किने भन्ने कुरो छ, नत्र हामी
अब लगभग भत्काउने कार्य सकिएको जस्तो छ।
सबै।
प्रहरीहरू र डोजर पनि अहिले स्काइभेटर पनि रोकिएको अवस्था छ। यताको 5 तलाको घर जुन भत्कियो, यतापट्टि छ 7 तलाको घर जस्तो लाग्छ मलाई। यो अग्लो, यो पनि पूर्जा भएको भन्ने बुझिएको छ। नभएको अवैध बस्ती सुकुम्बासी बस्तीको घरहरू डोजर चलिसकेको छ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा दर्शकवृन्दहरूलाई धन्यवाद।